सो welcome guys, म पोखरा आइसकेको छु। यो चाहिँ हामी बसेको होटलको रुमबाट देखिने दृश्य हो। यहाँबाट चाहिँ यस्तो देखिन्थ्यो, अगाडि पहाड हिमाल पनि देखिन्थ्यो, तर क्यामेराले अलिक भ्याइरहेको छैन यो टाइममा।
यहाँबाट चाहिँ पुरै हिमाल देखिने रहेछ होइन, त्यो पर देखेको चाहिँ पुरै हिमाल छ होइन, तर अहिले यो हल्का धुम्लोपनले गर्दाखेरि हल्का देखिरहेको छैन, तर नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ पुरै देखिरहेको छ, क्यामेरामा चाहिँ देखिरहेको छैन है। हल्का देख्न सक्छ यो साइड त्यो भयो, त्यहाँनिर भयो पुरै हिमाल छ क्या। यहाँ ठाउँमा चाहिँ होटल पनि देखिने रहेछ।
त्यहाँपछि हामी खानासाना खायौँ, खाना जस्तो थियो। अनि रुमबाट निस्किँदै हामी घुम्नतर्फ लाग्यौँ। यो चाहिँ होटल रुमहरू राम्रो छ, सफा पनि होइन। अनि त्यहाँपछि हामी ट्याक्सी चढेर लाग्यौँ शिव टेम्पलतिर, जुन चाहिँ पोखरामा स्थित शिव टेम्पलमा लाग्यौँ। हामीलाई चाहिँ पुरै तिन ठाउँ घुमाएको चाहिँ ट्याक्सीले 3500, 3500 होइन, 4500 ल्याएको थियो। अनि के भन्छ, अनि हजुरहरूसँग पोखराहरू घुम्न जानु छ भने चाहिँ बाइकको लाइसेन्स छ भने बाइकको लाइसेन्सहरू लिएर जानु होला, किनभने त्यहाँनिर बाइकहरू भाडामा पनि पाइँदो रहेछ। अनि त्यहाँबाट धेरै सस्तो हुन्छ। ट्याक्सी चाहिँ एकदम महँगो महँगो प्राइस छ त्यहाँनिर होइन। लाइसेन्स भयो भने बाइक लिएर चाहिँ दिनभरिको लागि 1500 1000 रुपियाँमा दिनभरिको लागि चाहिँ ट्याक्सीहरू चाहिँ आउँदो रहेछ भन्दै हामी चाहिँ पुग्यौँ। र हामी यहाँबाट चाहिँ अलिकति माथि उकालो चढ्ने भएकोले हामी उकालो चढ्न लाग्यौँ। अनि हामी हल्का उकालो चढेर यहाँबाट दृश्य चाहिँ यस्तो देखिन्थ्यो, जुन चाहिँ रहेको छ यहाँ बिचदेखि यो भयो शिव टेम्पल। शिव टेम्पलदेखि हामी हल्का माथि चढ्यौँ, तर मान्छेहरू चाहिँ धेरै भिड, इन्डियन पिपुलहरू चाहिँ धेरै आएको थियो, मान्छेहरू चाहिँ बाहिरको विदेशी पिपुलहरू।
अझै बन्दैछ हेर न।
यो माथिबाट चाहिँ देखिएको यो पानी जस्तो चाहिँ लेक साइड हो। लेक साइड चाहिँ यहाँबाट छर्लङ्ग देखिने रहेछ होइन।
किन होला? कताबाट जाने हो त?
यहाँबाट चाहिँ लेक साइडको लेक साइड चाहिँ एकदम छर्लङ्ग देखिन्छ। अनि त्यहाँपछि यति साइडमा रहेको हामी क्याफे छिर्छौँ। क्याफेमा हल्का चिसो चिसो कफीहरू खान्छौँ। अनि त्यहाँबाट हामी फेरि निस्किन्छौँ। अनि त्यहाँपछि हामी अलिकति हिँड्दै विश्वको शान्ति स्तूपा जाने बाटो यो हो होइन, त्यहीँ जाँदैछौँ। त्यहाँ चाहिँ साइलेन्स रहनुपर्छ त्यो ठाउँमा चाहिँ होइन, बोल्न चाहिँ पाइँदैन। थुप्रै मान्छेहरू चाहिँ गइरहेको थिए त्यो ठाउँमा। यो चाहिँ बाटो विश्वको शान्ति स्तूपा भनेर पनि चिनिन्छ, यो पोखरामा छ। एकदम यहाँ चाहिँ साइलेन्ट, एकदम साइलेन्ट। त्यहाँ जाँदाखेरि चाहिँ एकदम चुप्प लाएर बस्नुपर्छ। मान्छेहरू पनि धेरै मान्छे गइरहेछन्। अनि त्यहाँपछि लाग्यौँ हामी गुप्तेश्वर महादेव मन्दिरतर्फ। यो चाहिँ गुप्तेश्वर महादेव मन्दिरको टेम्पल हो, जहाँ चाहिँ यहाँ यो सिँढी गुफा भनौँ, एउटा गुफा हो। यहाँ चाहिँ टिकट काट्नलाई 50 पर व्यक्ति 50 रुपियाँ लिन्छ यो ठाउँमा चाहिँ। यहाँ जान सक्नुहुन्छ तपाईँहरू। अनि फेरि हामी निस्केर जान्छौँ डेभिड फल्स, जहाँ चाहिँ त्यहाँदेखि धेरै नजिकै थियो, नजिकै पर्थ्यो। त्यहाँ गुप्तेश्वर महादेवदेखि ठ्याक्कै अगाडिपट्टि पर्थ्यो। यो चाहिँ त्यहाँभित्रको गार्डनहरू हो, यो फुलहरू पुरै लगाएको रहेछ होइन त्यो ठाउँमा चाहिँ। यो चाहिँ डेभिड फल्स हो।
भनेर हाँसेको लास बनाएको लास चाहिँ खसेको यही त देख्यो होला नि प्रिया, होइन?
अनि यो ठाउँको नाम चाहिँ डेभिड फल्स किन रहन गएको भन्दाखेरि चाहिँ यहाँ डेभिड भन्ने एउटा सानो बच्चा चाहिँ लडेको भएको कारण, लडेको कारणले गर्दाखेरि, झरेको कारणले गर्दाखेरि यहाँ चाहिँ डेभिड फल्स भनेर चाहिँ नामकरण गरेको रहेछ।
पख न एकछिन।
अनि त्यहाँपछि हामी जान्छौँ फेवाताल, जहाँ चाहिँ हामी डुङ्गा चलाउँछौँ होइन। अनि यहाँको प्राइस चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ यहाँ चाहिँ मान्छे नलाँदाखेरि चाहिँ एक घन्टाको 700 पर्छ भनेदेखि मान्छे लाँदाखेरि चाहिँ 800 पर्यो।
मलाई
तर हामीलाई डुङ्गा चलाउन आउँदैन, त्यही भएर हामीले चाहिँ मान्छे लग्यौँ होइन। मेरो चाहिँ यो पहिलो एक्सपिरियन्स हो यो डुङ्गामा, काठको डुङ्गामा।
भइरहेछ होइन भिडियो?
जाला नि फेरि
कसरी हाले?
यस्तरी ढिँडो मस्काएको जस्तो क्या, उल्टो भयो हो त्यस्तरी।
कता?
अनि हामी त्यहाँपछि पुग्छौँ मन्दिर। मन्दिर चाहिँ यस्तो थियो, मान्छेहरू टन्नै थिए। अनि त्यहाँपछि हामी यहाँबाट फर्किन्छौँ। मान्छेहरू धेरै इन्जोय गरिरहेको थिए। अनि त्यहाँपछि हामी यहाँबाट फेरि ऱ्याफ्टिङ गर्दै फेरि फर्किन्छौँ आफ्नो